दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
प्रधानमन्त्री, मन्त्री र ठूला नेताहरूको जिल्लामा पर्यो धेरै बजेट। रावल आयोगको प्रतिवेदन कार्यान्वयन समितिले मंगलबार पनि पाएन पत्र। शिक्षा तथा खेलकुद मन्त्री पोखरेल सुर्खेतमा रङ्गशालादेखि विश्वविद्यालयको गरियो अनुगमन। विद्युत पोलका कारणले निर्माणको काम नरोकिने गरी समझदारी बन्यो मन्त्री लम्सालको भनाई। डीएसपी लक्ष्मी खनाल सहित 4 जनामाथि कारवाही प्रक्रिया सुरु। प्रतिनिधि सभाको बजेट विनियोजनको विधायकमाथि छलफल अर्को बुधबार बस्ने गरी गरियो स्थगित। संसदमा प्रधानमन्त्री आउँदैनन्, मन्त्रीको खोजीमा पनि हुँदैछ हैरानी। ओलीको स्वीकारोक्ति, अरूको असन्तुष्टि, के हो त एमालेको समस्या? यस विषयमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भरतपुरमा हुने तयारी। जग्गा धनी पूर्जा बनाइदिने भन्दै 60,000 घुस लिने अमिन अख्तियारको फन्दामा। मन्त्री लम्सालको अभिव्यक्तिप्रति निर्माण व्यवसायी संघको आपत्ति। टिप्परको ठक्करबाट एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। अपहरणपछि पानीमा डुबाएर हत्या गरिएको सप्तरीका चर्चित घटनाका अभियुक्त 11 वर्षपछि पक्राउ। हेलो सरकारमा हालसम्म 65,500 गुनासा। अब एआई मार्फत स्वचालित प्रणाली लागू गरिने तयारी। सांसद केपी खनालको एमपी छात्रवृत्ति कार्यक्रम 2083 कार्यक्रममाथि उठ्यो गम्भीर प्रश्न। चिकित्सा शिक्षा छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि गरियो स्वीकृत। राप्रपा सांसद खुशबु ओलीको टिप्पणी। बजेट छलफल कर्मकाण्डी भयो भन्दै लगाइन् गम्भीर आरोप। सिंहदरबारको नेतृत्वकर्ता शक्तिको विश्लेषक ती ओली यी बालेनमा के छ त फरक? यस विषयमा विशेष जानकारी। राजसभा महाधिवेशन बालेनले भूपदेवलाई दिएका छन् नेता व्यवस्थापनको जिम्मेवारी। ठेकदारको जवाबदेहिता सुनिश्चित गर्न सांसद नेउपानेले गराइन् सरकारको ध्यान आकर्षण। राजसभा सांसदले गरे अर्थमन्त्री वाग्ले सहित बीपी कोइराला, मदन भण्डारी र प्रचण्डको प्रशंसा। बालेनमाथि राजसभा सांसदको आक्रोश। शक्ति केन्द्रको वरिपरि घुम्यो बजेट भन्दै लगाइयो गम्भीर आरोप। संविधान संशोधनको विषयमा सरकारले दलहरूसँग संवाद गर्नुपर्छ, पूर्व मन्त्री रेखा शर्माको भनाई। अर्थमन्त्री वाग्ले र पूर्वाधार मन्त्री लम्सालले गरे सभामुखको अपमान, पहिले पनि परेका थिए विवादमा। संविधान संशोधन बारे वर्षमान पुन देश पछाडि फर्किन जनताको अधिकार खोसिनु हुँदैन भन्दै दिए चेतावनी। मोरङ 3मा लाल पूर्जाको आश्वासन बिलाइ जाने मिश्रीको टुक्रा जस्तै बन्यो भन्दै राजसभा सांसद गणेश कार्कीले गरे आलोचना। हामी सुपर कम्प्युटर होइनौ, 2 दिनमै बजेट गम्भीर विश्लेषण सम्भव छैन भन्दै राप्रपाकी सांसद खुशबु ओलीले जनाइन् आपत्ति। बजेट कार्यान्वयनमा कानुन बाधक छ, हर्क साम्पाङको भनाई। नेपाल गम्भीर भूराजनीतिक भुमरीतिर धकेलिरहेको छ, एमाले नेता प्रदीप ज्ञवालीको भनाई। परराष्ट्र मन्त्रालयको कार्यभार अर्थमन्त्री सोडी वाग्लेले सम्हाल्ने गरी गरियो तयारी। प्रधानमन्त्री बालेन शाहमा संस्कार नै छैन, हामी एमालेहरू त संस्कार र स्कुलिङमा हुर्किएका हौं, एमाले नेत्री पद्मा अर्यालको भनाई। ठेकेदारको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्ति कानुनी शासन विपरीत भएको वासना थापाको भनाई। बजेट छलफलमा सांसदहरूले खोजे प्रधानमन्त्री बालेन किन गएनन् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। मनसुनजन्य जोखिम रोक्न पूर्व तयारी बारे सांसदलाई जानकारी गराउन सांसद गजुरेलले गरी माग। देउबा दम्पतिको सरकारलाई पत्र। साउन 28 गतेभित्र नेपाल फर्किने गराए जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै बजेट शक्ति केन्द्रको वरिपरि छरिएको गुनासो गरिरहेका बेलामा प्रधानमन्त्री बालेन शाह, अर्थमन्त्री सोडी वाग्ले, गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र राजसभा सभापति रवि लामिछानेको जिल्लामा धेरै बजेट छुट्टिएको पाइएको छ। अहिले भएको 18 मध्ये बजेटको हिसाबले पूर्वाधार विकास सबैभन्दा ठूलो मन्त्रालय हो। यस अगाडिको सहरी विकास र खानेपानी मन्त्रालय समेत यसैमा मर्ज गरिएको छ र यो मन्त्रालय बालेनको विश्वासपात्र सुनिल लम्सालले हाँकिरहेका छन्। अर्थात् देशको पूर्वाधार विकास हाँक्ने जिम्मेवारीमा सुनिल लम्साल देखिएका छन्। यो मन्त्रालयले आगामी आर्थिक वर्षको लागि 2 खर्ब 86 अर्ब 84 करोड रुपियाँ बजेट पाएको छ। यो रकम सबै पूर्वाधार विकासको मन्त्रालयबाटै परिचालन हुने भएको छ। यसरी परिचालन हुने रकम राजसभाका 3 प्रभावशाली नेताहरूको जिल्लामा धेरै गएको देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा प्रधानमन्त्री बालेन शाह झापा 5, अर्थमन्त्री स्वर्णिम वाग्ले तनहुँ 1, गृहमन्त्री सुदन गुरुङ गोर्खा 1 र पूर्वाधार मन्त्री सुनिल लम्साल रूपन्देही 1, रासपाका सभापति रवि लामिछाने चितवन 2बाट निर्वाचित भएका हुन्। आगामी आर्थिक वर्षको लागि सडक तथा सहरी पूर्वाधार विकासमा परियोजना भएका मध्ये करिब 9% बजेट रासपाको प्रमुख 6 नेताको जिल्लामा गएको देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को लागि तत्कालीन भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयबाट झापामा मात्रै 12 अर्ब 40 करोड 36 लाख 46 हजार विनियोजन भएको थियो। चालु आर्थिक वर्षको बजेट बनाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले 2079को चुनावमा झापा 5बाट निर्वाचित भएका थिए। ओलीलाई होइन, झापाबाटै निर्वाचन जितेका नेकपा एमालेका नेता देवेन्द्र दाहाल अघिल्लो सरकारमा भौतिक पूर्वाधार मन्त्री थिए। यस पटक झापा 5बाट राजसभाका वरिष्ठ नेता बालेन शाहले ओलीलाई ठूलो मतान्तरले पराजित गरेका थिए। बालेन्द्र शाह नेतृत्वको सरकारले बनाएको बजेटमा झापाको बजेट चालु आर्थिक वर्षको तुलनामा आधा कटौती भएको छ। सहरी विकास र खानेपानी मन्त्रालय समेत मर्ज भएर बनेको पूर्वाधार मन्त्रालयबाट आगामी आर्थिक वर्ष 2083-84 को लागि झापामा जम्मा 6 अर्ब 69 करोड 97 लाख 54 हजार रुपियाँ मात्रै बजेट विनियोजन भएको छ। यसपटक रूपन्देही 1बाट चुनाव जितेका सुनिल लम्साल पूर्वाधार विकास मन्त्री छन्। पूर्वाधार विकासको सबैभन्दा ठूलो बजेट यही मन्त्रालयले चलाउँदै आइरहेको छ। आगामी आर्थिक वर्षमा रूपन्देहीका लागि 9 अर्ब 44 करोड 16 लाख 79 हजार रुपियाँ बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 50 करोड 70 लाख रुपियाँ बराबरको रकम धेरै आएको बुझिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रमा तनहुँमा पनि यति मात्रै होइन कि राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्लामा पनि अघिल्लो सरकारको पालामा भन्दा राष्ट्रपतिकै पहलमा चालु आर्थिक वर्षको लागि 3 अर्ब 62 करोड 49 लाख 66 हजार रुपियाँ बजेट हालिएको थियो। यस पटक भने पूर्वाधार विकास मन्त्रालयले अर्थमन्त्रीको जिल्लाका लागि बजेट बढाएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि तनहुँमा 3 अर्ब 71 करोड 53 लाख 45 हजार रुपियाँ रकम विनियोजन गरिएको छ। राजसभा सभापति रवि लामिछानेले चितवन 2बाट निर्वाचन जितेका थिए। यससँगै चितवन 3बाट निर्वाचित भएका राजसभाकी नेत्री सोभिता गौतम वर्तमान सरकारमा कानुन न्याय र संसदीय मामिला मन्त्री छिन्। आगामी आर्थिक वर्षको लागि भने चितवनमा पूर्वाधार मन्त्रालयबाट 1 अर्ब 55 करोड 80 लाख 86 हजार रुपियाँ बजेट विनियोजन भएको छ। गोर्खा 1बाट चुनाव जितेर गृहमन्त्री बनेका छन्। गत भदौको जेनजी आन्दोलनबाट राजनीतिमा आएका सुदन गुरुङको गृह जिल्लामा आगामी आर्थिक वर्षमा पूर्वाधार मन्त्रालयबाट 1 अर्ब 95 करोड 11 लाख 10 हजार रुपियाँ विनियोजन भएको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 38 करोड 26 लाख 30 हजार रुपियाँ कम रहेको बुझिएको छ। अघिल्लो वर्षको तुलनामा यस पटक प्रभावशाली नेताको जिल्लामा बजेट घटेको छ, तर अन्य जिल्लाको बजेटसँग तुलना गर्दा प्रभावशाली नेताको जिल्लामा गएको बजेट झन्डै अझै पनि बढी देखिएको छ। यद्यपि अर्थमन्त्री स्वर्णिम वाग्लेले पुरानो आयोजना सम्पन्न गर्न ध्यान दिएर बजेट विनियोजन गरेको बताएका छन्। यस्तै लुम्बिनी निर्माण व्यवसायी सङ्घले भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायप्रति दिएको सार्वजनिक अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छन्। सङ्घले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराउँदै मन्त्री लम्सालले सार्वजनिक कार्यक्रममा व्यक्त गरेको काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिले निर्माण व्यवसायलाई आक्रोशित, दुखी र असुरक्षित महसुस गराएको उल्लेख समेत गरिएको छ। सङ्घले निर्माण व्यवसायीहरूलाई राष्ट्र निर्माणका प्रमुख साझेदार भएको उल्लेख गर्दै सडक, पुल, भवन, खानेपानी, सिँचाइ लगायतका पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान रहँदै आएको जनाएको छ। यस्तो अवस्थामा जिम्मेवार पदमा रहेका मन्त्रीबाट आएको अभिव्यक्तिले सम्पूर्ण निर्माण व्यवसायी समुदायको मान मर्दन गरेको र व्यवसायको सुरक्षामाथि समेत प्रश्न उठाएको सङ्घको भनाइ समेत रहेको छ।